के गरे त भागेर गयो भने त तँलाई म मिडिया लाएर खोज्छु भनेर भन्दै भन्दै थियो। अनि
साँच्चीकै लाग्यो।
भन्न चाहिँ भन्नुभएको थियो। अनि उसले कतिको माया गर्दो रहेछ भनेर त्यो गरेर म त्यतिकै बसिरहेको थिएँ।
अब त झन् यो छोडेर गयो नि, अब मलाई थाहा भइसक्यो नि त, यसरी खोज्यो भने भेट्ने रहेछ भनेर मलाई थाहा भयो नि त।
फेरि घुम्न आउने छोडेर गयो।
हजुर, म त खोजिरहने हो,
फेरि साँच्चै छोडेर अर्कोसँग पहिला गइदियो भने त
अरूसँग त पहिल्यै जाँदैन यो।
मैले त भन्छु उसलाई अब खाए पनि त्यो जाँड रक्सीहरू चाहिँ, त्यो लोकल रक्सीहरू चाहिँ खाने होइन, खाए पनि रुमाल ल्याएर यस्तो अब कोही कोही बेला अब काम गर्ने मान्छे गल्छ थाक्छ नि त, त्यो बियरहरू चाहिँ ल्याएर रुममै खानु।
ए ब्रान्डेड खानु पऱ्यो।
त्यो दिनमा चाहिँ यस्तो भएको, म बिहान 6:30 बजे काममा गएको थियो, 11 बजे सँगै भात खाएको। अनि ऊ उतापट्टि फर्केर भात खाएर थियो, म यतापट्टि फर्केर भात खाएँ।
बोलचाल थिएन त्यो बेलामा, बोलचाल थिएन ए
हजुर, बोलचाल छ। मैले यसरी प्याट्ट कुटेर किन टोलाएर भात खाएको भनेको, के भएको छ र म भनेको थिएँ कि यसले। अनि यसरी भात खाइरहेको मान्छे त यसरी प्याट्ट हान्दा त झसङ्ग हुन्छ नि त भनेको, त्यस्तो केही भएको छैन भनेको थियो। उसले छोडेर गयो भने म कसरी बाँच्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि भोलि तपाईँलाई चाहिँ उहाँले छोडेर जाला कि भन्ने कि डर छ होइन?
हजुर, त्यही डरले त म त्यही कुराहरू गरिरहेको हुन्छु उसलाई।
अनि फेरि अनि त्यो डरले त्यही कुरो गरेर फेरि त्यही कुराले गर्दा साँच्चै उसले छोडेर गयो भने त अनि
जान त जाँदैन उसले छोडेर,
त्यस्तो गर्नु भएन नि त भन्न खोजेको।
अनि त्यस्तो त गर्दैन। अब चाहिँ म त्यस्तो पहिलाको कुराहरू चाहिँ गर्दैन।
अब थाहा भएन होइन।
अब उसले के भन्छ होइन, उसको कुराहरू पनि सुन्छु। उसको कुराहरू मैले नसुने होइन, उसको कुराहरू धेरै सुनेर पनि हिँडिरहेको हो म। उसले जे भन्छ मैले त्यही मानिरहेको हो।
ए
त्यो दिन चाहिँ ठ्याक्कै अनि के अरे बहिनी किन छोडेर गएको खास त्यो दिन उहाँसँग केही डिस्कस भएको थियो कि त्यो कुरामा होइन? अब म बेलुका तरकारी लिएर आउँछु भनेर भनेको थियो अरे।
त्यो
अनि बिचमा चाहिँ उहाँ म बहिनीले त्यो दिन चाहिँ किन छोडेर गयो उसलाई, के मनमा आएर?
त्यो दिन चाहिँ डिस्कस परेको थिएन। अब मलाई चाहिँ यस्तो लागेको थियो कि अब झगडा पऱ्यो बित्तिकै अब त्यतिखेरै हिँड्दा पनि अब झन् तनाव होला भनेर। त्यसको दुई तिन दिन अगाडि अब त्यस्तै फेसबुकहरू टिकटकहरू त्यस्तै अब नेट चलाएकोमा त्यस्तै सानो त्यस्तै डिस्कस भएको थियो। अनि मैले चाहिँ त्यस्तो अर्कोसँग बिहे गर्छु त्यस्तो भनेर चाहिँ सोचेँ। म बिहे गर्ने भए पहिला पनि अब म मेरो बाबु मैसँग राखेर म कति दुःख गरेर त्यो बाबुलाई शिशु स्याहारमा राखेर हुन्छ कि उ गरेर मैले त्यसरी त्यो बाबुलाई उ गरेँ, हुर्कायो। अनि पछि म बिहे गर्ने भए पहिला पनि 2-3 वर्ष म एक्लै बसेँ, पहिला पनि बिहे गर्थेँ म। अनि अब त्यसरी म त्यस्तो बिहे गर्ने मान्छे चाहिँ होइन, अब यस्तो खोज्नु हुँदो रहेछ कि के गर्नु हुँदो रहेछ भनेर म बसिरहेको थिएँ। ऊ अब उसले पहिल्यै कुरा हुन्थ्यो उसको र मेरो चाहिँ। अनि के गरे त भागेर गयो भने त तँलाई म मिडिया लाएर खोज्छु भनेर भन्दै भन्दै थियो। अनि
साँच्चीकै लाग्यो।
भन्न चाहिँ भन्नुभएको थियो। अनि उसले कतिको माया गर्दो रहेछ भनेर त्यो गरेर म त्यतिकै बसिरहेको थिएँ।
भनेपछि उहाँले मिडियामा आएर नखोज्नु भएको भए तपाईँ नफर्किने होला हुनुहुन्थ्यो।
अब नफर्किने भन्दा पनि फर्किन त अब फर्किन्थ्यो त्यस्तो।
अलिक टाइम लाग्थ्यो होला होइन?
तर यति धेरै माया चाहिँ, यति धेरै माया हुँदैन थियो होला होइन?
हजुर
तपाईँलाई उहाँको भिडियो हेरेपछि झन् बढी माया लाएर आयो नि त होइन?
हजुर,
उहाँले जाँड रक्सी कति खानुहुन्छ?
नै जाँड रक्सी त खानुहुन्न।
खानुहुन्न। तपाईँलाई कुटपिट पनि गर्नुहुन्न?
जाँड रक्सी मैले त भन्छु उसलाई अब खाए पनि त्यो जाँड रक्सीहरू चाहिँ, त्यो लोकल रक्सीहरू चाहिँ खाने होइन, खाए पनि रुमाल ल्याएर यस्तो अब कोही कोही बेला अब काम गर्ने मान्छे गल्छ थाक्छ नि त, त्यो बियरहरू चाहिँ ल्याएर रुममै खानु
ए ब्रान्डेड खानु पऱ्यो। झन् श्रीमती अगाडि अलिकति
त्यो के ज्ञान श्रीमती
अलि राम्रो खानु पऱ्यो। लोकल खायो भने हुन त बिग्रिन्छ नि त, लोकल खायो भने मान्छेहरू कि स्वस्थ हुनुहुन्छ होइन, धेरै खाइरहनु मन लाग्ने हुन्छ। जस्तै बियर हो भने त यति धेरै केयर गर्नुहुँदैछ तपाईँको श्रीमतीले।
अस्ति त खाना नि मन लागेको थियो मलाई त।
खानु
जब ऊ छोडेर गएर 11 गते म रिपोर्ट गएर आएदेखि चाहिँ मलाई खाना मन लागेको थियो।
रक्सी खानु खानु भयो भने तर खानु भएन, कन्ट्रोल गर्नुभयो।
हजुर, मैले खाएन। हजुर,
अब चाहिँ नखानु झन् कहिले नखानु।
होइन, त्यो रक्सीहरू त मैले मुखमै हालेको छैन हाल्न चाहिँ। बियर चाहिँ अहिले कहिलेकाहीँ खान्छु, 2-3 हप्ताको एकचोटि। त्यो पनि त डेली खाने होइन। अब अस्ति 11 गते चाहिँ म अब यसरी किन बौलाएर हिँड्नु, जाँड रक्सी खायो भने आँट पनि आउँछ, म खाएर हिँड्छु जस्तो चाहिँ लागेको थियो। तर मनले सम्हालेर राखेँ मैले।
ए
जसरी नै म झन् जाँड रक्सी खाएर हिँड्यो भने यतातिर मान्छेले पनि मलाई के भन्ला, जाँड रक्सी खाएर बुढी कुटेर लाखाटेर उसले उसले खोजिरहेछ भन्छ भनेर चाहिँ मैले जाँड रक्सी खाएन, उसकै पछि मात्रै लागेँ म।
हेर्नु त तपाईँलाई चाहिँ जस्तै तपाईँ त अब घर छोडेर जानुहुन्छ भने उहाँलाई थाहा थिएन, उहाँले चाहिँ जस्तै मासु लिएर आइज भन्नुभएको श्रीमतीले भनेर चाहिँ।
कहाँ त्यो दिनमा चाहिँ यस्तो भएको, म बिहान 6:30 बजे काममा गएको थियो, 11 बजे सँगै भात खाएको।
हजुर
अनि ऊ उतापट्टि फर्केर भात खाएर थियो, म यतापट्टि फर्केर भात खाएँ।
बोलचाल थिएन त्यो बेलामा, बोलचाल थिएन तपाईँ?
हजुर, बोलचाल छ।
ए
मैले मैले यसरी प्याट्ट कुटेर किन टोलाएर भात खाएको भनेको, के भएको छ र म भनेको थिएँ कि यसले। अनि यसरी यसरी भात खाइरहेको मान्छे त यसरी प्याट्ट हान्दा त झसङ्ग हुन्छ नि त भनेको, त्यस्तो केही भएको छैन भनेको थियो। अनि बेलुका तरकारी नबनाऊ ल म तरकारी लिएर आउँछु भन्दा हस् भनेको थियो। 6:30 बजीतिर आउँदा मान्छे छैन।
तरकारी लिएर आउनुभयो तपाईँले?
हजुर, मैले मासु लिएर आएको। अनि ऊ अब प्रायः जस्तो नजिक नजिकको पसलमा जाँदैन थियो। अनि उता त्यही चोकतिर सुनगढी चोकतिर जान्थ्यो। अनि पक्कै तरकारी लिने गयो होला त्यतातिर भनेर म त्यो बाटो त मैले 10 चोटिभन्दा बढी हिँडेँ होला त्यो दिनमा। मेरो चप्पल हराएकै थाहा छैन त्यो दिनमा।
है, तपाईँले त ल्याएको मासु पकाएर खानुभयो कि के भयो?
मैले त खाएन मासु त त्यत्तिकै भुटेर 2-3 दिन राखेँ अनि मैले फालिदिएँ।
के भयो त मासु? होइन,
उभिन त मैले त म जब यहाँ आउँदा पनि यहाँ आउनेसम्म पनि मैले केही पनि खाएको थिएन। मैले हजुर पानी खान्थ्यो अनि हिँडिरहेको थिएँ म त।
केही खानु भएन। भने श्रीमतीको धेरै माया लाग्छ होइन?
हजुर, यस सबभन्दा धेरै माया लाग्छ उसको।
हुन्छ, हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ। यसो श्रीमतीलाई अलिकति माया देखाइदिनुहोस् न, तपाईँले माया गर्नु श्रीमतीलाई अलिकति
मैले देखाउनै पर्दैन, मेरो माया उसलाई थाहा छ।
है।
हजुर,
यसो ल दुईजना यसो अलिकति अँगाल सङ्गाल मार्नुहोस् त ल, हामी पनि हेरौँ तपाईँहरूको माया।
अँगालो बाँध्ने के आफ्नो बुढीलाई
ल चुप खाइदिनु हजुर बुढीलाई, बुढालाई पनि खाइदिनु त, हजुरले पनि खाइदिनु न, हजुरले पनि खाइदिनु त बुढालाई चुप्प। ल लाज मान्नुभयो त, माया गर्दैन बुढालाई नै एकचोटि
माया लाग्दैन र?
होइन, माया लाग्छ।
माया लाग्छ, यसरी माया लाग्छ भने चुप्पा खाइदिनु त एकचोटि बुढालाई, लाज मान्नुभयो। भनेपछि अब आगामी दिनमा यसरी श्रीमानलाई छोडेर जानुहुन्न नि तपाईँ होइन?
नै जाँदिनँ।
ढुक्क हो।
हजुर
तर उहाँले आफ्नो बानीहरू चाहिँ अलिकति सुधार्नु पऱ्यो होइन?
हजुर।
जस्तै उहाँ श्रीमतीले जस्तै उहाँको बानी त तपाईँले भन्नुभयो होइन, जस्तै श्रीमतीले चाहिँ तपाईँलाई के कुरा चाहिँ गरिदिएन भने तपाईँलाई जस्तै खुसी हुन्छ होइन, श्रीमतीले सुधार्नुपर्ने बानी चाहिँ के छ?
मैले उता उसलाई त अब मैले उसको जे चलाउनु मन लाग्छ ऊ चलाओस्, अब
अब तपाईँ केही रोक्नुहुन्न अब
रोक्न त केही रोक्दिनँ। पहिला पनि रोक्दैन थियो। मैले के भने चलाउनु त बोर त लाग्छ नि अब कोठामा बसिरहेको मान्छे होइन।
फेरि तपाईँ अब आत्तिनु भयो अब
म आत्या छैन, अझै आत्या छैन।
होइन, भयो नि। अब मैले अलिकति केही कुराहरू जस्तै श्रीमती छोडेर जाला कि डरले अलिकति तपाईँ कुरा रोक्नु खोज्नु भएको थियो, साँच्चीकै छोडेर चाहिँ गयो भने झन् तनाव हुनु भएन। अब तपाईँ कुराहरू चाहिँ अब खुल्ला छोडिदिनुहुन्छ,
अब त झन् यो छोडेर गयो नि, अब मलाई थाहा भइसक्यो नि त, यसरी खोज्यो भने भेट्ने रहेछ भनेर मलाई थाहा भयो नि त।
फेरि घुम्न आउने छोडेर गयो फेरि साँच्चै छोडेर अर्कोसँग पहिला गइदियो भने त
हजुर, म त खोजिरहने हो, अरूसँग त पहिल्यै जाँदैन, यो
गयो भने के गर्नुहुन्छ?
जाँदैन।
यति धेरै कन्फिडेन्स छ तपाईँको श्रीमानप्रति, तपाईँ कुनै दिन साँच्चीकै छोडेर जानुभयो भने के गर्नु? कहिले काहीँ सोच सक्छ होला न
उसले त साँच्चीकै छोडेर गयो भने म त,
नै म त छोड्दिनँ।
छोड्नुहुन्न
उसले साँच्चीकै छोडेर गयो भने मेरो एक मुठी प्राण नजान्जेलसम्म त म त उसलाई खोजिरहने हो। एक न एक दिन त कस्तो नभेट्ला त, ऊ अरूैसँग बिहे गरेर गयो भने।
है? बिहे यति बिहे गरेर गइहाल्नु भयो भने त फेरि तपाईँले भेटेर पनि के गर्नु त?
भेटेर नि के गर्नु भन्दा नि अब हुन्छ नि त, एउटा मुख मात्रै हेर्न पायो नि कति खुसी हुन्छ।
त्यस्तो हुन्छ है।
हजुर, म त रातभरि, अस्ति रातभरि त म त फोटो हेर्दै बस्ने हो,
ए त्यति धेरै चाहिँ माया है श्रीमतीको।
निन्दा। हजुर,
तपाईँलाई चाहिँ त्यस्तो भयो भएन? भयो भएको थियो।
भएको थियो मलाई पनि।
अनि किन जस्तै भनौँ न, जस्तै त्यो त 6 दिनसम्म पनि होइन श्रीमानलाई एकचोटि कल गरेर चाहिँ यस्तो चाहिँ जानकारी दिउँ, अलिकति तडपिनु भयो होला भन्ने चाहिँ लागेन अनि?
मेरो त फोनै बिग्रिएको थियो त्यही भएर।
फोनै बिग्रिएको थियो।
हजुर।
तपाईँले जस्तै हाम्रो झुट बोल्नु भएको त होइन, जस्तै कहीँ अन्त्य गएर साथीको रुममा गएको भने यस्तो झुट बोल्नु भएको थिएन, जस्तै हाम्रो दर्शकहरूले हेर्नुहुन्छ होइन, जस्तै दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनु त।
होइन, मेरो साथी हुनुहुन्छ, साथी गएँ, त्यो साथी पनि हुनुहुन्छ। त्यो भिडियो हेरेर त त्यो मसँग त्यहाँ बस्ने आमा पनि रुनु भएको थियो।
रुनु भएको थियो।
यसरी रोएर मिडियामा गएर रहेछ भनेर त्यो आमा पनि रुनु भएको थियो। अनि त्यो आमाहरूले पनि त्यो आमाहरू सबैजना क्रिस्चियनै हो, विश्वासी नै हो। अनि अब किनकि उसलाई पनि परमेश्वरमा डोर्याउनु अनि उसले पनि सबै अब वचनहरू सबै अब सुन्दै गएपछि उसले पनि बुझ्छ सबै कुराहरू। अलिकति पढेको छैन रहेछ, अलिकति के अरे नबुझ्ने त्यस्तै रहेछ। अब सबै कुराहरू बुझ्छ। अब मण्डली लिएर आउनु, मान्छेमा गल्ती हुन्छ, त्यो गल्ती स्वीकार्नु गर्नुपर्छ, मान्छेलाई क्षमा दिनुपर्छ भनेर आमाले पनि भन्नुभएको थियो।
जस्तै श्रीमान क्रिस्चियनमा नजानु भएको भए चाहिँ तपाईँले छोडिदिनुहुन्थ्यो श्रीमानलाई?
छोड्दैन थियो छोड्न त, तर उसले पहिलादेखि नै भनेको थियो म विश्वासी नै हुन्छु भनेर बिहे गरे।
ए भनेपछि म क्रिस्चियनमा जान्छु भनेर तपाईँलाई विश्वास दिलाएर बिहे गर्नुभयो।
अब हजुर
भनेपछि कुनै कुनै कुराहरू धर्म मन नमिल्दा पनि कुराहरू अलिकति तडपिँदो रहेछ होइन?
हजुर।
हुन्छ ल, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ हाम्रो भिडियो हेर्दैन दर्शकहरूको लागि?
के भन्नु, मेरो बुढी भेट्यो भन्नु।
भेट्यो खुसी हुनुहुन्छ।
हजुर खुसी छु।
अब यति अरू केही भन्नु न। अस्ति त मेरो श्रीमती जहाँ हुन्छ खोजिदिनु होला प्लिज भन्नुहुन्थ्यो, आज त के भन्नु न?
ऊ नभए बेला त बेहोस थियो नि त।
ल हुन्छ, अब तपाईँहरू मिलेर अगाडि बढ्नु होला है। अब फेरि अर्को दिन पनि मेरो श्रीमती हरायो यसरी भन्दै खोज्दै आउनु नपऱ्यो र फेरि भोलिको दिनमा तपाईँ श्रीमती छोडेर तपाईँ फेरि अर्को केटी लिएर हिँड्नु होला, फेरि श्रीमती फेरि हुँदै फेरि मेरो श्रीमान हरायो भने खोज्दै आउनु, यो दिन चाहिँ नआओस्।
म त्यसरी हिँड्न सक्ने भए किन उसलाई खोज्थेँ र म अर्कै बिहे गरेर बस्छु भन्ने म अर्कै सोचले बसिहाल्थेँ नि।
हुन्छ ल, खुसी भएर बस्नु होला। दसैँ पनि आउँदैछ होइन, दसैँ राम्रोसँग मनाउनु होला। अब दुईजना बिच झैझगडा केही नगर्नु होला, अब केही कुराहरू आफूले पनि कम्प्रोमाइज गर्नु होला होइन। ल हुन्छ है त, अहिले छुट्टिन्छ। ल खुसी भएर बस्नुहोस्, नमस्ते।
नमस्ते।
ए हुन्छ, नमस्ते सरहरू।